Now regarding ग्यान्टेले कम्पी छोड्छ कि छोड्दैन, ग्यान्टेले स्टोरी नै राखेको थियो। ग्यान्टेले त्यो क्वेसन एन्सर गरिरहेको थियो इन्स्टाग्राममा, त्यसमा कसैले are you living कम्पी भन्दाखेरि
म्यानेजमेन्ट र प्लेयर्सको बिच होइन रहेछ, it was players and प्लेयर्सको बिच रहेछ। यो चाहिँ अब मैले कसरी बुझ्ने, कसरी बुझ
प्लेयर चेन्ज गर्नु के फाइदा हो भन्दाखेरि फाइदा र बेफाइदा। प्लेयर चेन्ज गरिसकेपछि कुनै प्लेयर एउटा टिममा चलेन भनेदेखि टिमलाई के चाहिन्छ त्यो।
तपाईहरुको जिस्किने बानी चाहिँ मन पर्यो है। कोही रिसाएर टिम सकिने अवस्था आइसक्यो, जिस्किनु पर्छ।
मैले खास गरी हैटेलाई स्लिपीलाई बोलाउनु अगाडि हैटेलाई बोलाएको खास गरी होरामा है।
सो भएको कुरा के हो भन्दाखेरि यसु ब्रदर, जुन तपाईँले र्युमरहरू भनिराख्नु भएको छ, अभियसली अब देखि नै सक्नुभयो होला होइन, एउटा त देखि नै सक्नुभयो सबैजनाले कि डेल्टा हेज जोइन्ड एएसटी। अर्को भनेको भेनम। अहिलेसम्म के के भयो त, अहिलेसम्म के के भयो भन्ने हो भने भेनमले के भन्छ, अहिलेसम्म के के भयो गाइज, अहिलेसम्म थाहा भएको भेनमले एएसटीबाट फेयरवेल पायो, डेल्टाले के भन्छ डिआरएसबाट फेयरवेल नपाए पनि एएसटीमा welcome हो भनेपछि डिआरएसमा डेल्टा छैन। अहिलेसम्म थाहा भएको दुईवटा यो हो नि त होइन। सो दुईवटा यो हो अहिलेसम्म थाहा भएको। नाउ अहिलेसम्म भएको यति हो गाइज होइन। अब बाँकी के एक्सपेक्ट गर्न सकिन्छ भन्ने कुरामा अभियसली तिमीहरूले डिआरएसको म्यानेजमेन्टको साइडबाट एउटा पोस्ट देखेको थियौ होइन, डिआरएसको म्यानेजमेन्टको साइडबाट एउटा पोस्ट देखेको थियौ। I think साङ दाइले डिस्कर्ड च्यानलमा पठाउनु भएको, ए डिस्कर्ड रे ब्रोडकास्ट च्यानलमा पठाउनु भएको पोस्ट देखिएको थियो होला सबैजनाले होइन। सो त्यो पोस्ट अनुसार तथा त्यो पोस्टलाई डिकोड गर्ने हो भने मेबी यो पनि थाहा पाइयो कि सायद Gyante is also no more with DRS भनेर, किनकि तलपट्टि लास्टमा के लेख्नु भएको थियो भन्दाखेरि किलर एन्ड सन्देश छ लाइनअपमा अहिले भनेर भन्नुभएको थियो नि त। So Gyante is also not part of DRS anymore, त्यति थाहा पाइसक्यो होला होइन। Now regarding ग्यान्टेले कम्पी छोड्छ कि छोड्दैन, ग्यान्टेले कम्पी छोड्दिनँ भनेर भनेको छ। ग्यान्टेले चाहिँ I keep on playing भनेर भनेको थियो। त्यो पनि I think यदि तिमीहरूले याद गरेको थियो भने ग्यान्टेले हिजो सायद हिजो वा अस्तिको दिन स्टोरी नै राखेको थियो होइन, के अरे स्टोरी नै राखेको थियो ग्यान्टेले, त्यो क्वेसन एन्सर गरिरहेको थियो इन्स्टाग्राममा, त्यसमा कसैले are you living कम्पी भन्दाखेरि नो भनेको थियो ग्यान्टेले होइन। सो कम्पी म के भन्छ छोड्दिनँ भनेर भनेको थियो ग्यान्टेले। That means Gyante will play है। साइक्लोनको पनि आइसक्यो फेयरवेल एचएलएक्सबाट, थाहा छैन मलाई त्यो चाहिँ आयो भने guys tell me, I check आएको रहेछ भने। स्प्याम नगरौँ है, स्प्याम नगरौँ। ग्यान्टेले आइडी बेच्यो भनेर कसरी थाहा हुन्छ मलाई ग्यान्टेले आइडी किन बेच्यो भनेर, के कुरा गरेको हौ केटाहरू यार।
बुझ्यो गाइस? यो त चट्याङ परे जस्तो भयो त केटा हो होइन र? चट्याङै परे जस्तो भयो त डिआरएसलाई। ओइ भनेपछि के कन्फ्लिक्ट भएको छ, it was resolve हुने कन्फ्लिक्ट भएको थियो होइन, जो झगडा भइहाल्छ अफकोर्स गेममा हो होइन। अब हाम्रो होरस्पर्स पनि रिसेन्टली देख्नु भएको थियो होला, अहिले त यहाँ पनि त्यस्तो त नभयो होला, बट सानोतिनो झगडा भयो होला, जुन चाहिँ of course we expect from any sports org or team or players होइन, त्यो त भइहाल्छ। कच परेको हो भन्दै कच त परेको हो होइन अब अफकोर्स, बट हेर न यहाँ कस्तो माया लाग्दो मेसेज लेखेको लास्टमा चाहिँ, and yes we have no time to prepare for PMNC as there are just few days left for the matches. We will try to play PMNC with Killer, Sandesh and Tuni guys रे। That's upsetting guys. This is oh my god, यो चाहिँ एकदम नराम्रो लाग्यो मलाई हेरेर पनि। म्यानेजमेन्ट र प्लेयर्सको बिच होइन रहेछ, it was players and प्लेयर्सको बिच रहेछ। यो चाहिँ अब मैले कसरी बुझ्ने कसरी बुझाउने I have no idea होइन। मैले फेरि भन्दाखेरि अब डिआरएस र डेल्टा र ग्यान्टे है, ग्यान्टे पनि होइन, डेल्टा अब को डिफ्रेन्ट स्टोरी होला होइन, हामीलाई एक्ज्याक्टली स्टोरी थाहा भएको छैन होइन त केटा। एक्सएमपिएलको ग्यान्टे त डेल्टासँग कच परेको हो, ग्यान्टे त डेल्टा ओके। अब के भन्नु, अब डिआरएसलाई अप्सन के छ त अब होइन, ठिक छ जे भयो हुन थियो भयो, अब त्यो कुरामा पनि मैले धेरै भन्दैन होला यस्तो कुरामा, because यो हुने कुरा हो होइन, नहुने not a new thing in e sports होइन, किनभने गेम हो, सबलाई जित्नु छ, हार्दाखेरि जसलाई पनि चित्त दुख्छ, जसलाई पनि रिस उठ्छ होइन, अनि त्यही केही सोल्युसन नभेट्दाखेरि गेममा अब एकअर्कालाई ब्लेम गरेर बसिन्छ होला सायद कुनै कुनै टाइममा होइन, गेम अति नै बिग्रेको भएर।
बट यहाँ सोल्युसन खोज्नुपर्ने चक्करमा केटाहरू अब सोल्युसन खोजेन भनौँ न।
ए अघि के भन्थ्यो भन्दाखेरि प्लेयर चेन्ज गर्नु के फाइदा हो भन्दाखेरि फाइदा र बेफाइदा। प्लेयर चेन्ज गरिसकेपछि कुनै प्लेयर एउटा टिममा चलेन भनेदेखि टिमलाई के चाहिन्छ, त्यो प्लेयरको सब्सटिट्युसन चाहिन्छ। प्लेयर चाहिँ किन चलेन भन्दाखेरि अब डिफ्रेन्ट डिफ्रेन्ट टिमको डिफ्रेन्ट डिफ्रेन्ट स्टाइल हुन्छ होइन। कुनै टिममा तिमी जस्तै दुई तिनवटा प्लेयर छ भनेदेखि तिम्रो गेम प्ले नआउनु पनि सक्छ, किन भन्दाखेरि अर्को प्लेयरहरूले हानिरह होइन, तिमीले हान्नु जरुरत छैन भनिसकेपछि तर साहुहरूले चाहिँ अब तिमीले हानेन जस्तो देख्छ। त्यो खण्डमा चाहिँ के भयो भन्दाखेरि तिम्रो गेम टिम गेममा गयो अनि त तिम्रो गेम प्ले कि अब अरूले हेर्ने भनेको त किल मात्रै हेर्ने हो, कि किल नदेखेपछि त राम्रो खेलेन भनिहाल्छ, हो त्यो हुन्छ।
पुरम पुरम मरम परम लाइक बम।
अन्त प्लेयरको चाहिँ के हुन्छ भन्दाखेरि त्यो टिममा खेल्न गाह्रो हुन्छ हल्का। सबसे मेन भनेको चाहिँ प्लेयरले चाहिँ एउटा जुन एउटा मेन फ्र्यागर भयो त्यो फ्र्यागरको अराउन्डमा बाँकी तिनवटा प्लेयर खेल्यो भने त्यो फ्र्यागरले धेरै किल हान्छ होइन। त्यो फ्र्यागर जस्तै दुई तिनवटा अझै फ्र्यागर छ भनेदेखि चाहिँ जो पनि आउट साइन हुन सक्छ क्या।
तपाईँहरूको जिस्किने बानी चाहिँ मन पर्यो है। कोही रिसाएर टिम सकिने अवस्था आइसक्यो। जिस्किनु पर्छ टिममा, रमाइलो भन्ने चिज हुनुपर्छ, सिरियस भन्ने चिज एक ठाउँमा छ। गेम बिग्रोस् चाहे सुध्रोस्, तर जिस्केर सोल्युसन निकाल्ने हो क्या, रिसाएर सोल्युसन निकाल्ने होइन क्या। बुझेन हौ केटा हो?
अफलाइन खेल्दाखेरि खालि
रिसाउने भन्ने चिज एउटा उसमा छ, त्यस्तो रिसाउन हामी उ गर्दैनौँ।
र
Bipul Casts tipped 500 rupees. Love you baby, Narisauna Maya.
Yes bro, Igneous मिठो झार्छ।
danger छ है। लाइभमा चाहिँ
के भन त इग्नियस, के भन त?
धन्यवाद यार विपुल दोस्त 500।
लाइभमा चाहिँ यस्तो यस्तो चाहिँ लाइभ बन्द हुनु हुँदैन, हेर इग्नोर गरेर बोल्दैछ।
आवाज हेर न, आवाज काट्नु।
अनि मेन भनेको चाहिँ अब यो डब्लुसी हेरौँ, डब्लुसीमा रिजल्ट कस्तो आउँछ। अब हैटे भाइलाई चाहिँ मैले राख्ने नै प्लान गरेको छु होइन। भाइ एकदम राम्रो। मैले खास गरी हैटेलाई स्लिपीलाई बोलाउनु अगाडि हैटेलाई बोलाएको खास गरी होरामा है। मैले अब स्लिपीलाई बोलाउनु अगाडि मैले खास गरी हैटेलाई बोलाएको। हैटेले के भन्यो भन्दाखेरि दाइ मलाई आउनु त मन छ, तर लियोको दाईहरूलाई छोड्न मन छैन, दाईहरूले मलाई धेरै गर्नुभएको छ, आफ्नो दाई जस्तो गर्नुभएको छ, कस्तो कस्तो कुराहरूमा मलाई हेल्प गर्नुभएको छ, म छोड्न सक्दिनँ यार दाई, बरु एनसी चाहिँ यहीँबाट ट्राई गर्छु भने क्या। अनि मैले अब उसले एनसी ट्राई गरुन्जेलसम्म हामी चाहिँ यहाँ के के घल्लाएर बस्नु भनेर अनि मैले स्लिपी भाइलाई कुरा गरेर स्लिपीलाई लिएर आएर अनि अब अस्ति एनसीबाट लियो क्वालिफाई नभएपछि अनि लिएर आएको हो क्या। त्यो भाइलाई मैले जमानादेखि कुरा गरेको हो नि।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm